चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश राज दाहालले बोर्डले चालु वर्षलाई चलचित्रकर्मीहरुको दक्षता अभिवृद्धि वर्षका रूपमा अघि बढाइरहेको बताएका छन्। शुक्रबार बोर्डमा सिनेमा क्षेत्रहरूमा कम्तीमा 20 वर्ष काम गरेका चलचित्रकर्मीहरूलाई परिचय पत्र वितरण कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले बोर्डले चलचित्रकर्मीहरूका लागि 20 वर्ष काम गर्नेहरूलाई 75,000 र 30 वर्ष काम गर्नेहरूलाई 1 लाखको जीवन बिमा गर्ने निर्णय भएअनुसार काम अघि बढाइरहेको बताएका छन्। उनले बिरामी भई उपचार गराएपछि चिकित्सकको हस्ताक्षरसहित 35 औषधिको बिल इन्सुरेन्स कार्यालयमा जानुपर्ने भएकाले आइसक्न पनि आग्रह गरेका हुन्। अन्य प्रकारका कार्यक्रमहरूको रकमलाई कटौती गरेर भए पनि त्यस कामलाई आफूहरू लागेको उनको भनाइ छ।
को साथीहरूले 75,000को र 30 वर्ष क्रस गरेकोहरूले 1 लाखको पाएन, किनभने 18-20 वर्षमा त पेन्सन हुन्छ नेपाल सरकारी जागिरमा भएको हुनाले हामीले पनि स्वतन्त्र रूपमा काम गरेका कारणले त्यो हुनुपर्छ भनेर यो राखिएको कुरा म अनुरोध गर्दछु। अनि कतिपय साथीहरूले चाहिँ के भन्नुहुन्छ भने यो इन्सुरेन्स क्लेम गर्ने तरिका थाहा छैन, कोही विभिन्न व्यस्तताका कारणले गर्दा 40 दिन पछाडि आइदिनुहुन्छ, बिरामी भएर सर, बिरामी भएर त्यो औषधि उपचारको बिल सहित र डाक्टरको त्यो एउटा सिग्नेचर सहित यहाँ चाहिँ 35 दिनभित्रमा त्यो इन्सुरेन्स अफिसमा पुग्नुपर्छ भनेको अर्थ कमसेकम 30 दिनभित्रमा चाहिँ चलचित्र विकास बोर्डमा आइसक्नु पर्यो भन्ने कुरा यहाँले निवेदन गर्दछु। यो एकदमै सबैले जानेको कुरा तर नगरेको कुरा, त्यसकारण यो गरिदिनु हुनको लागि अनुरोध गर्दछु। त्यसपछि एउटा सर्टेन पर्सेन्टेज यहाँको नियमअनुसार, इन्सुरेन्सको नियमअनुसार हामीले त्यो प्राप्त गर्नेछौँ र त्यसमा चाहिँ हाम्रो चलचित्र विकास बोर्डले मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नेछ। कार्डको विषयमा यही नै भयो। हामी यो वर्षलाई चलचित्र कर्मीहरूको दक्षता अभिवृद्धि वर्षमा काम गरिरहेको हुनाले अन्य प्रकारका कार्यक्रमहरूको रकमलाई पनि हामीले कटौती गरी ती सबै चिजहरू स्तरोन्नतिमा खर्च गर्नेछौँ। समय, पैसा र मन, खास गरिकन साउन्ड मिक्सिङमा, क्यामेरामा र मेकअपमा अत्यधिक मात्रामा भने अन्य सबैको लागि रिफ्रेसर कोर्सहरू पनि गराइने कुरा र तिहार पछाडि यसको हामी लिस्ट निकाल्नेछौँ, जसका लागि चलचित्र विकास बोर्डका यहाँ हजुरहरूले देखिराख्नुभएका सम्पूर्ण सदस्य साथीहरू पूर्णतया घनीभूत ढङ्गले लाग्नुभएको कुरा यहाँलाई।
उनले आफू बोर्डमा आएपछि चलचित्रकर्मीहरूका हक हितलाई ध्यानमा गरिरहेको जनाएका छन्।